नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय नवनायकको प्रवेश निकै बाक्लिएको छ। नवनायकको प्रवेशसँगै नेपाली चलचित्र क्षेत्रले राम्रो अभिनय क्षमता भएका नायक पनि पाउँदै गएको छ। धेरै नवनायकले चलचित्र क्षेत्रबाट आफ्नो अभिनय क्षमता दर्शक सामु देखाइसकेका छन् र आफूलाई प्रमाणित पनि गरिसकेका छन्। यस्तै एक नवनायकको प्रवेश नेपाली चलचित्रमा भएको छ। नेपाली चलचित्र रातो टीका निधारमाबाट उनी हुन् अंकित शर्मा। रातो टीका निधारमा चलचित्रमा उनी नायकको भूमिकामा छन्। नेपाली चलचित्र क्षेत्रका भेटरान निर्देशकको छवि बनाएका निर्देशक अशोक शर्माका छोरा अंकितले नायकको भूमिका निर्वाह गरेको यो पहिलो सिनेमा हो। चलचित्र क्षेत्रबाट बाहिर नभए पनि रातो टीका निधारमाबाट अंकितले अभिनयमा भने डेब्यू गर्दैछन्। यसअघि उनी अशोक शर्माले निर्माण गरेको चलचित्र जय भोलेमा सहायक निर्देशकको रूपमा रही काम गरिसकेका छन्। रातो टीका निधारमा चलचित्रमा अंकितले वैदेशिक रोजगारमा मान्छे पठाउने एजेन्टको भूमिका निभाएका छन्। चलचित्रमा 2 दशक अगाडिको सुपरहिट फिल्म अल्लारेमा समावेश चर्चित गीत रातो टीका निधारमालाई रिएरेन्ज गरेर राखिएको छ। केही दिनमा उक्त गीत सार्वजनिक गर्ने निर्माण टिमको तयारी छ। प्रदर्शन मिति असोज 10 गते राखिएको यो चलचित्रको भर्खरै मात्र ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा देखाइए अनुसार यो चलचित्रमा वैदेशिक रोजगारको क्षेत्रमा भइरहेको विकृति विसङ्गतिलाई प्रस्ट्याउन खोजेको देखिन्छ। कमेडी शैलीमा निर्माण गरिएको उक्त चलचित्रमा गाउँले केटीको भूमिकामा अहिलेकी चर्चित अभिनेत्री साम्राज्ञी आरएल शाहले अभिनय गरेकी छिन्। गाउँले युवतीको भूमिका निभाएकी अभिनेत्री साम्राज्ञीले यस्तो रोलमा अभिनय गरेको पहिलो पटक हो। अंकित भने वैदेशिक रोजगारीमा पठाउने एजेन्टको भूमिकामा छन्। कमेडी फ्लेभरमा तयार पारिएको ट्रेलरले फिल्मप्रति दर्शकमा उत्सुकता र कौतूहलता जागृत गर्न सफल हुने देखिन्छ। साम्राज्ञी र अंकितसँगै यस फिल्ममा निता ढुङ्गाना, रविन्द्र झा, बुद्धि तामाङ, खुसबु खड्का, राजाराम पौडेल, शिवहरि पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल लगायतका कलाकारहरूको पनि अभिनय देख्न पाइन्छ। निर्देशक शर्माकी श्रीमती किरण शर्मा र छोरी प्रीति शर्माले फिल्मको निर्माण गरेका हुन्। फिल्ममा शम्भुजित बास्कोटा र कल्याण सिंहको सङ्गीत रहेको छ। अशोक शर्मा निर्देशित फिल्मको गीतमा प्रमोद खरेल, मेलिना राई, निशान भट्टराई र अस्मिता अधिकारीले आवाज भरेका छन्। फिल्मका लागि सहदेव ढुङ्गाना, डाक्टर कृष्णहरि बराल र रवि मल्लले गीत लेखेका छन्। निर्देशक शर्माकी छोरी प्रीति फिल्मको सहायक निर्देशक पनि हुन्। फिल्मको मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। हुन त बाबुआमा चलचित्र क्षेत्रमा भएकै कारणले पनि कतिपय उनीहरूका छोराछोरी नायक नायिकाको रूपमा यो क्षेत्रमा प्रवेश गरेका छन्, यो क्षेत्रमा टिकेका छन्। जे होस्, नेपालीहरूको महान चाड दशैं छेक पारेर प्रदर्शनमा आउन लागेको यो चलचित्रले राम्रो सफलता हासिल गर्न सकोस्। नवनायक अंकित लगायत सबै टिमलाई हाम्रो पनि शुभकामना।